भनिन्छ नि, हरेक कुराहरूको जवाफ र स्पष्टीकरण दिँदै हिँड्नुभन्दा 90% केसमा चुप लागेर बस्नु नै आफैमा एक जवाफ हुन्छ रे। म तपाईँलाई आज एउटा मिठो कथा सुनाउँछु। एकपटक एउटा गङ्गटो समुद्रको छेउमा आफ्नो बाटो बनाउँदै अगाडि बढिरहेको थियो। अलि अगाडिसम्म पुग्थ्यो र पछाडि फर्केर हेर्दै आफ्नो खुट्टाहरूले बनेका अनेकौं सुन्दर डिजाइनहरू हेरेर पछाडि फर्किन्थ्यो। ती डिजाइनहरूसँग अनेकौं प्रकारका डिजाइनहरूलाई हेरेर निकै नै खुसी हुने गर्थ्यो, रमाउने गर्थ्यो। ती सुन्दर डिजाइनहरू बनाउँदै आफ्नो गन्तव्यतिर हिँडिरहेको क्रममा समुद्रबाट ठूलो समुद्री छाल आएर ती गङ्गटोका सबै राम्रा डिजाइन र सुन्दर डिजाइनहरू एकैचोटि बगाएर लिन्छ र यो सबै कुरा देखेर गङ्गटोलाई निकै नै रिस उठेर आउँछ र समुद्रलाई ठूलो स्वरमा रिसाउँदै भन्छ, समुद्र तँ कस्तो शत्रु रहेछस्, तँलाई त मैले सधैँ मेरो साथी ठान्थेँ, मेरो मित्र ठान्थेँ, तर आज तैँले गर्दा मेरो मेहनतले बनाएका सुन्दर छापहरू मेटिएर गए, तँ कस्तो मित्र होस् भन्दै कराउन थाल्छ। समुद्रले त्यो गङ्गटोको कुरा सुनिसकेपछि शान्त स्वरमा भन्छ, मित्र गङ्गटो, पहिले मेरो कुरा सुन अनि तिमी आफै निर्णय गर्नु, रिसाउनु, गाली गर्नु, तिमीलाई जे जे गर्न मन छ त्यसपछि गर्नु। समुद्रले आफ्नो कुराहरू राख्दै भन्छ, हेर मित्र, जति बेला तिमी आफ्नो खुट्टाले सुन्दर डिजाइनहरू बनाउँदै थियौ तिमी पनि खुसी थियौ, म पनि तिम्रो पाइलाहरू हेरेर खुसी थिएँ, तर तिमी पछाडि फर्केर हेर त, केही माझीहरू गङ्गटाको पाइलाहरू हेर्दै सङ्केत हेर्दै गङ्गटोलाई छोपिरहेका छन्। यदि मैले शान्त भएर बसेको भए अहिले तिमी पनि त्यही माझीको रातो झोलामा हुन्थ्यौ होला, तर मैले तिमीलाई बचाउनको लागि छाल मात्रै हानेको हुँ, तिम्रा सुन्दर पाइलाहरू मेटाउन खोजेको होइन मैले। यदि यस्तो गरेर अब मैले गल्ती गरेछु भने मलाई माफ गरिदेऊ मित्र। यो सबै सुनिरहेको गङ्गटोले शिर निहुराउँदै अघि आक्रोशमा आएर रिसाएकोमा माफी माग्दै एकतर्फी निर्णय लिएर आफू आवेशमा आएको कुरालाई पनि क्षमा याचना गर्छ। यो छोटो कथालाई हामीले हेर्छौँ भने यदि हामीले जीवनमा पनि बिना सोचेर अरूको तर्फबाट नसोचेर नै निर्णय लिन्छौँ भने पछि आफूले नै क्षमा माग्नुपर्छ, पछि आफूले नै आफ्नो जीवनप्रति पश्चाताप गर्नुपर्छ। हामी केही पनि संयमित नभएर सही र गलत छुट्याउँदैनौँ भने मात्र एक सेकेन्डभित्र रिसाउँछौँ भने दुनियाँको सबैभन्दा कमजोर मान्छे हामी हो, किनकि बुद्धिमान मानिसहरू जहिले पनि समझदार तरिकाले अगाडि बढ्ने गर्छन्। आफूलाई बलियो बनाएर अरूलाई होच्याउनु भनेको मानिसको प्रमुख काम हो जस्तो लाग्छ। त्यसैले जीवनमा जति नै अप्ठ्यारो परिस्थिति आए पनि तपाईँलाई एकोहोरो नै तपाईँले दोषी दिइरहेको छ भने पनि समयअनुसार चुप लाग्न सिक्नुपर्छ। समयअनुसार ती सबै दोष र तपाईँप्रति लागेका लाञ्छनाहरू आफै नै समाप्त भएर जान्छन्। त्यसैले बुद्धिमान मानिसको जसरी नै सोचेर डिसिजन लिनुपर्छ। तपाईँले जेसुकै गर्नुहोस्, तर एकपटक पनि आफूलाई कन्ट्रोल गर्ने क्षमता भएन भने तपाईँ शक्तिशाली होइन, तपाईँ कमजोर मान्छे हुनुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला।